यो हाम्रो छाप छ यहाँ अग्रिमेन्ट गरेको।
त्यही बेलामा ऋचाले मलाई भन्यो, अनि हामी बिचको एउटा किसिमको अन्डरस्ट्यान्डिङ भयो।
यसलाई चाहिँ हामीले अमेन्ड गर्नै पर्छ क्या, एज सुन एज पोसिबल होइन।
ए यो नकाट्नु नकाट्नु भने सुनिन्छ नि हामी, ए यो नि काटेको काट्नुपर्छ नि त्यो त।
र यसै गरी आज 81औँ दिनको भेटघाटमा आइपुग्नु भएको छ। केही कोसेली लिएर, केही मायाको चिन्ह लिएर आफ्ना प्राविधिक साथीहरूलाई केही दिन भए पनि सहयोग होस् भनेर चाहिँ ऋचा शर्मा आउनु भएको छ। हल्का मोटा मोटा जस्तो लाग्यो मलाई यो 81औँ दिनको पिरियडमा।
मोटा मोटा 21 दिनमा हजुरको 50 दिनमा अलिक घटाएको थिएँ, 30 दिनपछि त जिउै छाडेर खाइयो।
हजुर हजुर हजुर, के के खानुभयो खास जिउ चाहिँ छाडेर चाहिँ?
अब मुखै छाडेर अब मतलबै नगरे अब कहिलेसम्म हो यो, कहाँ अब यो साध्यै नहोला जस्तो भयो। तर अब घर बसिया छ होइन, त्यस पछाडि तपाईँको अब लास्ट 80 डेजदेखि घरमै छौँ हामी सबैजना। सो अब आफूलाई मिठो मिठो लाग्ने सबै चिज खाएँ मैले चाहिँ।
हजुर, जस्तो नयाँ बुहारी घरको होइन, घरको घर हुनुभयो क्या बुहारी?
हजुर। त्यसै गरी मेरो सासू ससुरा र मेरो श्रीमान पनि घरको घरै हुनुहुन्छ।
हजुर,
सो ठिकै हो, इन अ वे हामीले धेरै टाइमहरू स्पेन्ड गर्न पायौँ, परिवारसँग धेरै टाइम स्पेन्ड गर्न पायौँ होइन। सो त्यो कारणले गर्दाखेरि मेरो लागि सुखदै रह्यो भन्छु।
जस्तो श्रीमान श्रीमती परालको आगो भन्छन् होइन, अब लगभग तपाईँहरूको पनि यत्रो दिन त भइसक्यो, यो ठाकठुक पऱ्यो पऱ्यो नि यो बिचमा नयाँ जोडीको चाहिँ
टचवुड, फिङ्गर्स क्रस्ड है, अहिलेसम्म त्यस्तो चाहिँ परेको छैन। ठाकठुक भने अब तपाईँको सानतिनो कुरामा आर्ग्यु हुने या कुरा नमिल्ने या उसले यस भनेको कुरामा मैले नो भन्ने त भइहाल्छ, तर एउटा पोइन्टमा गएर फेरि कुरा मिल्छ।
कसले यस बढी भन्छ कसले नो बढी भन्छ, प्रायः के छ युनिभर्सल रूपमा त होइन,
त्यस्तो यस बढी नो बढी भन्दा पनि म चाहिँ कुनै पनि कुरा एकदम छिट्टो डिसिजन लिन्छु, उसले चाहिँ एकदम गहन सोचेर लिन्छ होइन।
केटाहरू नै बढी अलिकति।
त्यो कुरामा मात्रै हो भयो। अनि फेरि लास्टमा उसले आएर मसँग अग्री गर्छ नि, मैले किन यति टाइम लिइरहेको त भनेर भन्छु कि।
जस्तो फिल्म लाइनमा चाहिँ जस्तो मेलहरूलाई चाहिँ हल कहिले खुल्छ भन्ने भएको छ, विशेष गरी जो फिल्म फर्टिनिटीको मान्छेहरूलाई, सँगसँगै हिरोइनहरूलाई, एक्ट्रेसहरूलाई जो फिमेलहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ हल सँगसँगै यो पार्लर चाहिँ कहिले खुल्ला र मेरो कपाल बनाउन पाउला भन्ने टेन्सन पनि रहेछ क्या अर्को।
ए हजुर हजुर, मेरो चाहिँ घरमै यो सुविधाहरू छ,
तपाईँको के छ? घरमै बोलाइराख्नु भएको छ
घरमै हेयर कलर गर्नेदेखि लिएर सबै सुविधा छ होइन। मेरो सासूले गर्नुहुन्छ एकदमै।
सासूले गर्नुहुन्छ। र सासूको प्रसङ्ग आइहाल्यो, केही समय अगाडि लकडाउनको टाइममा एउटा सासूको सानो एउटा स्टोरी उहाँले हाल्नु भएको थियो, खतरा इङ्ग्लिस बोल्नु हुँदो रहेछ, ऋचा शर्मालाई पनि फ्लप खुवाउने गरी होइन। अलिकति सासू आमाको बारेमा भनिदिनु न थोरै।
मेरो सासु आमा चाहिँ अब उहाँ टिचर हो, पास्ट भनौँ 25 इयर्सदेखि लिङ्कन स्कुलमा टिचर, असिस्टेन्ट टिचर हुनुहुन्छ होइन। त्यो कारणले गर्दाखेरि अब उहाँको एडुकेसनले गर्दाखेरि पनि एकदम वेल स्पोकन, इङ्ग्लिसहरू सबै राम्रोसँग बोल्नुहुन्छ। र सासूभन्दा पनि मेरो साथी हो उहाँ चाहिँ है, हामी एकअर्का एकदमै फ्रेन्ड्स जस्तो भएको छौँ।
हजुर,
अझ यो लकडाउनले त हामीलाई एकदमै बन्डिङ खतरा बनाइदिएको छ हाम्रो। सो
एउटा आम जनमानसमा चाहिँ राणा परिवार चाहिँ यस्तो हुन्छ त्यस्तो हुन्छ भन्ने भन्छ नि होइन, प्रौढी हुन्छ, अरूलाई गन्दैन भन्ने टाइपको एउटा समाजमा त्यो छ परेको प्रभाव होइन, अलि शासक वर्गहरू हुन् भनिन्छ नि, तपाईँ राणा फ्यामिलीको चाहिँ बुहारी होइन, के रहेछ, के पाउनुभयो होइन, एउटा शर्मा परिवारबाट त्यहाँ जानुभएको छ तपाईँ होइन,
हजुर, तपाईँलाई थाहा छैन अहिले शर्माकै वर्चस्व छ भन्ने?
त्यो त हो होइन, के पाउनुभयो तपाईँले अहिले, यो अन्तर चाहिँ के रहेछ खासमा, के रहेछ?
त्यस्तो केही होइन, त्यो सबै हाम्रो मानसिकता मात्रै हो। सुनेको कुरालाई विश्वास गर्ने, लयमा लाग्ने खालको हाम्रो जुन एउटा प्रवृत्ति छ, त्यस्तो केही पनि छैन। मलाई कुनै पनि एङ्गलबाट हुन्छ नि लाग्दैन कि त्यस्तो खालको कुनै भाव छ उहाँहरूमा या हामी राणाजीहरू हौँ भन्ने त्यस्तो केही पनि छैन। I mean म पनि हो अब त होइन, तर ऋचा शर्मा राणा हो होइन।
ऋचा शर्मा राणा,
त्यही कारणले गर्दाखेरि त्यस्तो के पनि छैन। एकदमै हम्बल हुनुहुन्छ, एकदमै सहयोगी परिवार हुनुहुन्छ होइन। सो एकदमै मलाई छोरी नै के, म छोरी हो त्यो घरको, कान्छी छोरी हो म। सो सोच्नुहोस् न त्यस्तो खालको।
पक्कै पनि तपाईँले त्यो छोरीको जस्तो माया पाउनु जरुरी छ। केही समय अगाडि मात्र एउटा ममतामय मातालाई उहाँले गुमाउनु भयो, दुःखद अवस्था एउटा पार गरेर फेरि पनि अर्को यो मोमेन्टमा छौँ हामी, कोभिड-19को मोमेन्टमा छौँ र आज थोरै भए पनि साथ सहयोग गऱ्यो भनेर साथीहरूलाई केही उहाँको तर्फबाट पनि कन्ट्रिब्युट भइदिएको छ, धेरै कलाकारको तर्फबाट चाहिँ आज यो कन्ट्रिब्युट भइदिएको छ। ऋचाजी, जाँदा जाँदै सोध्न चाहिँ मैले अरू हिरोइनहरूलाई पनि सोधिरहेको थिएँ, अब फिल्म नगरीमा चाहिँ हामी फिल्म मात्र खेल्न बढी फोकस्ड भयौँ, हामी अलिकति लाइबिलिटिज नै बढी रमायौँ, तर एसेट हामीले क्रिएट गरेन प्रायः जसो चाहिँ सेलिब्रिटीहरूको केसमा त्यो छ। तपाईँको तयारी के छ?
अनुपजीले एकदम धेरै रिसर्च गरेर यो प्रश्न मलाई राख्नु भएको जस्तो लाग्यो मलाई है।
मैले सबैलाई त्योभन्दा अगाडि केकीजीहरूलाई पनि राखेको छु मैले होइन।
होइन, अब I थिङ्क हेर्नुहोस् न, फिल्म खेल्नु मात्रै ठुलो कुरा होइन। हाम्रो कन्ट्रिब्युसन पास्ट 13 इयर्सको जुन सिनेमा इन्डस्ट्रीमा भइसकेको छ र हामीभन्दा धेरै अगाडिदेखि आउनुभएको धेरै कलाकार साथीहरू र दाईहरू दिदीहरूले एक किसिमको एउटा कदम चालिसक्नु भएको छ। म मेरो तर्फबाट चाहिँ जुन ओटिटी प्लेटफर्म्सहरू हामीलाई एकदमै आवश्यक छ, अब फ्युचर नै डिजिटल हो, फ्युचर नै अब घर बसेर सिनेमा हेर्नु हो, मोबाइलमा सिनेमा हेर्नु हो। त्यो कारणले गर्दाखेरि तपाईँकोबाट एक्सक्लुसिभ भन्दैछु, मैले ओटिटी प्लेटफर्म लन्च गर्दैछु जुनको 24 तारिकमा होइन, जहाँ तपाईँको अहिलेको लागि तपाईँले 3-4वटा एक्सक्लुसिभ ब्लकबस्टर सिनेमाजहरू हेर्न पाउनुहुनेछ।
वाह,
र आउँदो महिना भनेको साउन भदौसम्ममा तपाईँले अरू पनि युट्युबमा नभएका तर सिनेमा हलमा रिलिज भइसकेका सिनेमा र कहीँ पनि नभएको सिनेमाहरू 11-12वटा सिनेमा हेरिसक्नु पाउनु।
पक्कै त्यो एपको नाम भनिदिनु होला त्यसो भए। अब
मेरो एपको नाम चाहिँ चलचित्र हो।
चलचित्र र चलचित्र भन्ने एप अब आउँदैछ, यो तयारीमा छ।
हजुर,
आइओएस र एन्ड्रोइड दुइटै भर्सनमा यो आउँदैछ र
टेलिभिजनमा पनि तपाईँले क्रोमकास्ट गरेर हेर्न सक्नुहुन्छ, टिभीमै।
क्रोमकास्ट गरेर इजिली तपाईँले हेर्न सक्नुहुन्छ, तर रेकर्ड गर्न भने मिल्दैन।
हजुर, एकदमै एकदमै।
यो चाहिँ एकदम स्ट्रिक्टली आउँदैछ र धेरै धेरै राम्रो। दिपकजीलाई यसमा मैले जोइन गराउन चाहेँ। दिपकजी जस्तो र एक्सक्लुसिभ रूपमा जानकारी गराउँ, दिपकजी चाहिँ यस्तो चिजहरूमा चाहिँ बढी आफै एक्साइटेड हुनुहुन्छ।
दिपक दाई,
मैले हिजो मार्फत अफ एयरमा कुरा गर्दाखेरि चाहिँ दिपकजीले चाहिँ ऋचाजीसँग अब कोलाबोरेट गरेर आउँदैछु भन्नुभएको छ। अग्रिमेन्ट भयो अरे आज हो तपाईँहरूको?
यस, यहाँ हातमा।
हजुर हजुर, आज अग्रिमेन्ट भयो।
र
यो हाम्रो छाप छ यहाँ अग्रिमेन्ट गरेको।
अनि यो चाहिँ खास के भने मलाई पनि एउटा प्रेसर थियो, यो छक्का पन्जा किन हाल्दैनस्, यो लोभी होइन, तँ के हो, यो कहाँ लगेर लुकाएर खान्छस् के होइन, त्यो एउटा फ्यानहरू त्यो जान्छस् हो, त्यो त माया हो खासमा, त्यो माया हो।
छातीमा लिएर जान्छस् कि भन्ने पनि देखाएको छु मैले।
त्यो चाहिँ त्यति मान्छे इगर, त्यो मतलब they are dying to watch our movies क्या होइन।
हो हो, जसले हेर्न पाउनु भएको छैन।
अनि त्यस कारणले गर्दाखेरि अनि त्यही बेलामा ऋचाले मलाई भन्यो, अनि हामी बिचको एउटा किसिमको अन्डरस्ट्यान्डिङ भयो र अब चाहिँ छिटै त्यो छक्का पन्जा चलचित्र भन्ने एपमा छक्का पन्जा 3 र छमाया छपकै यो दुइटै चलचित्रहरू हेर्न सक्नुहुन्छ।
चलचित्र एपमा क्षमा
तपाईँ एकदम प्रभावशाली सरोकारवाला हो क्या फिल्म नगरीको होइन। अब जस्तो हामीले नयाँ फिल्म पनि त रिलिज गर्न जरुरी छ नि त, यो बिचको टाइममा जुन पेन्डिङ भएर अवस्थामा छन्, प्रेमगीत जस्ता फिल्म छन्, तपाईँको चाहिँ पूजा शर्माको
हिजो आजको कुरा छ,
मैले त के भनेको छु भने म बार बार कुरा उठाउँदैछु, हामी धेरै सेल्फिस छौँ होइन।
पछिल्लो फिल्म छ, उहाँकै फिल्म छ, के गर्ने त अब?
तर अब कोभिडले एउटा एजुकेसन, अब सबै हामी पाठ सबै दिएको छ, एउटा लेसन दिएको छ।
लेसन सिकायो,
सो त्यो चाहिँ हामीले सिक्नु जरुरी छ। र त्यो लेसन चाहिँ के हो भने मेरो फिल्म मात्र फिल्म होइन, सबैको फिल्म चाहिँ फिल्म हो, सबै उद्योगमा जानुपर्छ होइन। This is the lesson. र अब प्रेमगीत अथवा प्रेमगीत लगायत हिजो आजको कुरा आउँदैछ, अनि त्यसपछि हाम्रो लका जवान भन्ने होला होइन, अरू कति फिल्म छ, त्यो सबै फिल्म हामी सबैको फिल्म हो।
हिजो आजको कुरा आउँदैछ। हो
अब हामी त्यसलाई प्रमोट गरिदिउँ हो।
हो, डेफिनेटली।
अनि
तर यसो गरिराख्दाखेरि चाहिँ यसो इन्डियामा पनि तपाईँको चाहिँ एपमा फिल्म रिलिज गरिराख्दाखेरि चाहिँ जस्तो चाहिँ सरकारवाला हल व्यवसायहरूले चाहिँ विरोध गरेका छन् होइन। भोलि यहाँ त्यो कन्डिसन आउँछ कि आउँदैन, जस्तो यो प्लेटफर्म तपाईँहरूले सिर्जना गरिसकेपछि चाहिँ नयाँ फिल्म रिलिज गर्दा चाहिँ
यो फिल्म अब यस्तो म चाहिँ के भन्दैन भने अब म चाहिँ न्यू फ्रेस मेरो फिल्म लगेर ओटिटीमा लगेर हालिहाल्छु भनेर अहिले म डिसिसन गर्नेवाला पनि छैन, किनभने हामीले फिल्म बनाएको पनि छैन होइन।
छैन होइन, अनुपजीको प्रश्न चाहिँ अलरेडी एक्जिस्टिङ फिल्महरू चाहिँ ओटिटीमा प्रिमियर हुनुपर्छ कि पर्दैन भन्ने हो होइन?
अब यस्तो इन्डियामा नि प्र्याक्टिसमै छ त्यो कुरा। भर्खर आज त्यो अमिताभ बच्चनको फिल्म त्यसमा एउटा रिलिज भयो होइन, गिला।
समित गुलाबो सताबो रिलिज हुँदैछ, पछाडि गुन्जन सक्सेना भन्ने रिलिज हुँदैछ नेटफ्लिक्स।
तर अब त्यो गुलाब सीता बच्चन किन भयो भने त्यो एमाजोनकै फिल्म हो, एमाजोनकै फिल्म हो र त्यो त्यहाँ रिलिज भयो होइन।
तर धेरै ठुलो प्रडक्सन हाउसेसहरूको दुई तिनवटा सिनेमाहरू भए पनि
जस्तो तत्काल अझै पनि हामी प्रधानमन्त्रीको स्पिच सुन्यो भने कार्तिकसम्म त यो अवस्था यस्तै रहन्छ भनेर उहाँले भनिसक्नु भएको अवस्थामा यो कार्तिकभरिमा चाहिँ हामी के एपमै नयाँ फिल्म रिलिज गर्ने कि नगर्ने, भोलि यसको विरोध हुन्छ कि हुँदैन भन्ने कुरो हो।
होइन, मैले भने नि हामी सबै प्र्याक्टिसमा छौँ होइन। त्यस कारणले गर्दाखेरि पहिला हेर्नु पऱ्यो, पहिला जस्तो एपले के सुविधा दिन्छ र अब एउटा सिनेमालाई हामी अलमोस्ट 2 करोड रुपियाँ त खर्च गर्छौँ होइन, जनरली होइन, त्यति गर्छौँ भनेपछि अब त्यो पैसा हामीलाई एटलिस्ट त्यो प्रड्युसरले के चाहन्छ भने हामीलाई जस्तो 16 करोड ग्रस चाहिएन,
हो
त्यो जम्मा कति हाम्रो हातमा छ सेयर, त्यो सेयर ओटिटी प्लेटफर्मले सेयर गर्छ भने अथवा त्यसको नजिक भयो भने त हामीलाई के प्रब्लम छ, छैन।
हो
तर अब तैपनि हामीले हलको बारेमा चाहिँ सबभन्दा पहिला सोच्नु चाहिँ पर्छ एउटा प्रड्युसर, किनभने हामी त्यो चाहिँ हाम्रो एउटा स्कुल हो होइन, त्यो मातृभूमि जस्तो भने जस्तो हो त्यो होइन।
हो, एकदमै हो, एकदमै
So we must think about हो।
हाम्रो कुलदेवता थानो भनौँ न अहिले।
पक्कै पनि। र अब यता जोडिन चाहन्छु म,
होइन, यस्तो हुन्छ, यस्तो कुरा हुन्छ। जस्तो अब अहिले यो लकडाउनको पेरिफेरीमा यो कुराहरू आयो नि त, हुन त प्र्याक्टिस धेरै थियो तर पनि अब मान्छे अन्यल भइरहेको थियो, फिल्म पाइरेसीको कुराहरूदेखि लिएर नै मान्छे अन्यल भइरहेको थियो। तर अब अहिले चाहिँ जस्तो ऋचाहरूले चाहिँ जुन यो एपको होइन प्लेटफर्म यो गर्नु पनि ठुलो कुरा भयो नि त, किनभने मान्छे इन्भेस्ट पनि धेरै नै छ, उहाँहरूलाई पनि इन्भेस्ट धेरै छ र हामीलाई पनि हाम्रो पनि इन्भेस्ट यो माइन्डदेखि लिएर सबै कुराको इन्भेस्ट हो।
प्लेटफर्म
त्यस कारणले गर्दा यो प्र्याक्टिस हो। र दीपकजीले भनेको जस्तै पहिलोचोटि नै गएर फिल्म हलमा होइन कि फिल्म एपमा दिनुपर्छ भन्ने छैन, त्यो प्र्याक्टिस हुँदैन, तर पनि हुन पनि सक्छ फेरि।
एपमै दिनुपर्छ भन्ने छैन। यस्तो हो एक्चुली, तपाईँको
तर
ठिक छ, यसमा फेरि पनि हामी समीक्षा गर्नेछौँ, यो बहसै गरौँला, टेबल टक गरौँला होइन, र
एउटा बहसै गरौँला।
तर फाइनली चाहिँ के भने अब वेब सिरिजको बेला छ, so we are also planning to make web series होइन।
सरकारवालाहरूसँग। हजुर,
वेब सिरिज भएपछि त पक्कै पनि
ती त सत्य रिटर्न्स आउँछ कि आउँदैन त्यसो भए वेब सिरिजमा?
ओटिटी साइट आउँछ आउँछ,
होइन, त्यो त सत्य भन्ने नाम चाहिँ म क्यास गर्नु, किनभने म त्यो एउटा ब्युटिफुल एउटा हिस्ट्री हो। So I don't want to त्यो use it again होइन, त्यो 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 भएर।
युज it, त्यही त हो,
ठिक छ,
तर अब अरू नामबाट हुन्छ होइन। मैले सोचेको त why not Chhakka Panja
series
series, web series
series भयो।
हो नि,
होइन, त्यो पनि हुनसक्छ।
त्यही त
हामी
डेफिनेटली। सो त्यस्तो कुरामा चाहिँ हामी कोलाबोरेट गर्न सक्छौँ, ओटिटी प्लेटफर्मले गर्ने नै त्यही हो नि।
र ऋचाजीले एउटा ठुलो हिम्मत गर्नुभएको छ र हिम्मत दिने पछाडि ब्याकबोनको रूपमा चाहिँ दिपेक्षजी आउनुभएको छ र यो सक्सेस भइदिएको छ। तपाईँहरूको भेट चाहिँ कति पछि भएको? आज 81औँ दिनमा छौँ हामी दुईजनाको चाहिँ कति भइरहेको छ?
हाम्रो होइन, हामी चाहिँ हाम्रो भेट कस्तो छ भने हामी त यो कहिले एउटा गीत बनाइदिनु पऱ्यो, तपाईँ गीतमा प्लेब्याक गरिदिनुहोस् भनेर निस्किन्छ।
हाम्रो उत्तरदायित्व नै फरक छ नि त।
अनि त्यस कारणले हामी यस्तै कहिले राहतको नाममा, कहिले के नाममा, कहिले के नाममा हामी भेटेर हुन्छ।
कतिपटक भेट भयो त बाहिर इभेन्टमा चाहिँ तपाईँहरूको?
यो लकडाउनभरि भयो होला 10-12 पट्ट
लकडाउनभरि। र राति राति
तिमीले अब एउटा सही सेन्समै सोधिरहेको होला भन्ने आशा
होइन, मैले होइन, राति राति म आउँदैछु र राति राति जहिले पनि रातको 9 बजे चाहिँ दीपराज गिरी चाहिँ सिनामङ्गल एरिया, एयरपोर्ट एरियामा चाहिँ बेलुका चाहिँ वकमा हिँड्नुहुन्छ र अहिले जिउ चाहिँ
राति राति के
अरे
यस्तो फिट बनाउनु भएको छ।
यसको राज हो,
एकदम फिट
र यो चाहिँ यताको प्रेसर हो अर्को फिल्मको लागि या उहाँको तपाईँको स्वेच्छा हो, के हो यो चाहिँ?
अब हेर्नु, म यो केस बनाइरहेको थिएँ यो छक्का पन्जा 4को लागि, अलिकति राजा अर्कै टाइपको राजा थियो, अनि त्यसपछि जिउ घटाइरहेको थिएँ।
हजुर
अब तर अब सबै चिज पोस्टपोन भयो, अब कोरोनाले गर्दाखेरि सब चिज भयो।
हजुर,
तर अनि मैले यो वर्कआउट त्यो ठिकै छ नि, अब सिरिजलाई काम
शरीर राम्रो भयो नि त।
आफ्नो फिटनेसको लागि।
लाग्छ।
के चाहिँ राम्रो देख्नुभयो यो बिचमा उहाँको परिवर्तन चाहिँ तपाईँले?
हे भगवान,
मैले अब ऊ अब वास्तव भन्नु 50+ लाग्दैन नि त, त्यो ठुलो कुरा हो।
हो,
उसलाई मेन्टेन हुन्छ, अनि ऊ स्वस्थ हुनु भनेको धेरैवटा राम्रो फिल्म निक्लिनु हो।
पक्कै पनि नम्बर 1 प्रड्युसर हुनुलाई चान्चुने कुरो होइन, यो पापड बेलेसर हो। त्यस कारणले दीपराज गिरी सरले गरेको यो कुराहरू मैले बाहिर ल्याउन जरुरी छ, ल्याउनु पनि पर्छ, यसरी नै मेहनत गर्नुपर्छ। अनि ऋचाजीहरू हुनुहुन्छ ब्रिलियन्ट एक्ट्रेस नेपाली फिल्म इन्डस्ट्रीको, र मेरो नजरमा दुईजना एक्ट्रेसले एकदम राम्रो अभिनय गर्नुहुन्छ, के के अधिकारी र ऋचा शर्मा, पछिल्लो जेनेरेसनमा सँगसँगै नम्रता श्रेष्ठ पनि हुनुहुन्छ।
thank you so much, धन्यवाद। हजुर
धेरै धेरै धन्यवाद आज यो काममा जोडिनु भयो। अन्तमा केही भन्न चाहनुहुन्छ?
के छ र, हामी चाहिँ अहिले हाम्रो यो इन्डस्ट्री एउटा फ्यामिली हो र दर्शकलाई के भन्न चाहन्छु भने कतिपटक हाम्रा गसिपहरू आउँछन्, ती गसिपहरू 50% सही हुन्छन्, 50% रङ हुन्छन्। त्यो गसिपमा मतलब ब्लाइन्डली बिलिभ नगर्नु होला। हामी चाहिँ यस्तो फ्यामिली छौँ कि यो अब अहिले सब पऱ्यो भने एकले अर्कालाई हेल्प गर्ने होइन, हामी मिस गर्छौँ एकले अर्कालाई होइन, हामी बिच कहिलेकाहीँ त्यो ठाटाठुटु पनि पर्छ, तर अल्दो we are family होइन। र त्यो स्पिरिट चाहिँ हामीले आज पनि देखाएका छौँ र भोलि पनि देखाउनेछौँ। र अब त झन् यो कोभिड पछि त यस्तो खालको रियलाइजेसन भएको छ कि यो पैसा, नाम, इज्जत भनेको भन्दा पनि ठुलो चाहिँ सबभन्दा ठुलो चाहिँ भाइचारा हो।
मलाई एउटा यो सँगसँगै प्रश्न गर्न मन लागिहाल्यो, धेरैजसो सेलिब्रेटीहरूले चाहिँ अहिले यो कनेक्ट आइपिएसदेखि लिएर जुन डिजिटल प्लेटफर्महरू छ, अहिले लकडाउनको बेलामा चाहिँ विज्ञापन पनि बढी गर्नुभयो होइन। हाम्रो यत्रो प्राविधिक साथी 100जना प्राविधिक साथीहरू थिए, why not हामीले यो किन प्र्याक्टिस गरेनौँ कि प्राविधिकहरूको बैङ्क अकाउन्ट खुलेको रहेनछ क्या? जो टेक्निसियन भयो भनियो, जसको नाम चाहिँ टेक्निसियन भनेर दिएको छ, ती टेक्निसियनहरू नै टेक्निकल कुरामा चाहिँ पछि रहेछन् कि? यो चाहिँ सुधार्न चाहिँ हामीले किन सकेको रहेनछौँ?
होइन, म त गभर्मेन्टलाई के भन्छु भने सरी, जस्तो के भन्छु भने राज्यले जुन ट्याक्स छ नि, ट्याक्स पनि प्रपर उठाउन सकिरहेको छैन।
ए ऋचाजीले थप्नु है यसमा।
किन उठाएको छैन मैले भने तपाईँको सिनेमाले हामीले त्यो ब्याङ्कमा लगेर हालिदिनु पर्ने, ब्याङ्कले टिडिएस काट्ने अनिवार्य, त्यहाँबाट ट्याक्स जाने।
अनि पो हुन्छ त,
मैले भनिहालेँ नि, यो चाहिँ राज्यको आधाभन्दा बढी चिज राज्यको जुन प्रणाली छ त्यो हामी ट्रेडिसनल वेमा हामी गइरहेछौँ होइन। अझैसम्म पनि हामी मोडर्नाइज हुन सकेका छैनौँ।
र त्यो चाहिँ समस्या के के छ, के के छ बाँकी रिचा।
ऋचाजी, जस्तो मैले भन्न खोजेको, जस्तो यो पिरियडमा छौँ होइन, यो भिडभाड हुँदैन थियो होला होइन, हामी त फिल्म नगरीको मान्छे अरूभन्दा अझै माथि हो क्या, समाजभन्दा अझै माथि हो क्या हामी।
I think म एकदम अग्री गर्छु दीपक दाईको कुरामा, तपाईँको क्वेसन एकदम भ्यालिड छ होइन। तर खास के हो भन्दाखेरि त्यही भएर निकायहरू तोकिएको छ नि त, सङ्घ संस्था छन् होइन, सरकारले नै तोकिएको निकायहरू छन्, बोर्ड छ, त्यस पछाडि चलचित्र सङ्घ छ, टेक्निसियन सङ्घ छ, धेरै छन्। व्यवस्थित नभएको चाहिँ हो के तपाईँको व्यवस्थित नभएको, तपाईँले भने जस्तो कोभिडमा यत्रो मान्छे हामी भेला भएर गर्नुपर्ने त थिएन नि त होइन। हामीले सबैको अकाउन्टमा तिन तिन जति अहिले हामीले 3000 दियौँ इच टेक्निसियनलाई हाल्न सक्थ्यौँ होइन।
हो,
तर यो व्यवस्थित नभएको कारण चाहिँ तपाईँको मलाई लाग्छ यसको म कसैलाई एकजनालाई ब्लेम गर्दिनँ, तर हामी सबैजनाले चाहिँ एउटा जुन डिफ्रेन्ट सङ्घहरू छ नि, तपाईँको प्रड्युसर्स एसोसिएसन छ, त्यस पछाडि कलाकार सङ्घ छ, सबै सङ्घहरू चाहिँ साथमा आएर तपाईँले भनेको यो कुरा छ नि, यसलाई चाहिँ हामीले अमेन्ड गर्नै पर्छ क्या, एज सुन एज पोसिबल होइन। अब यो त तपाईँको अहिले भर्खरै आएर हामीले रियलाइज गऱ्यौँ नि यो कुराहरू कि ब्याङ्क अकाउन्ट भइदिएको भए कति सजिलो हुन्थ्यो। एउटा हामीले एउटा भनौँ न हामी एज अ सङ्घ उठाउँथ्यौँ पैसा अनि त्यो उहाँहरूको अकाउन्टमा जान्थ्यो। अरू कन्ट्रीले पनि प्र्याक्टिस गरिरहेको छ त्यो होइन, एउटा एक्टर एक्ट्रेसेसहरूले सिधै ब्याङ्क अकाउन्टमा पैसा हालिरहनु भएको छ आफ्नो टेक्निसियन्सहरूलाई। सो त्यो चाहिँ I think एकदमै I think यो राइट अपर्च्युनिटी हो। बोर्डमा पनि अध्यक्ष आइसक्नु भएको छ, उहाँहरूसँग पनि हामीले लगेर यो अपिल गर्नै पर्छ। जस्तै इन्सुरेन्सका कुरा आउँछन् त्यसरी ब्याङ्क अकाउन्ट चाहिँ मस्ट हुनुपर्छ। अनि दाइले भने जस्तो ब्याङ्कमा हुने जति पनि गतिविधि त्यसलाई टिडिएस काटेर ट्याक्स काटेर राज्यलाई नै फाइदा हुने हो नि त, भोलि at the end of the day tax उठाउनलाई पनि सजिलो हुने हो। सो त्यो चाहिँ एकदम गर्न प्र्याक्टिस
Thank you,
जस्तो हामीले पैसा कसैलाई दिन लाग्यो भने ए यो नकाट्नु नकाट्नु भने सुनिन्छ नि हामी, ए यो नि काटेको काट्नुपर्छ नि त्यो त होइन।
गर्नुपर्छ हो।
अनि त्यसपछि सबै त्यो प्रेसर प्रड्युसरलाई गर्नुपर्छ लास्टमा।
हो हो, thank you so much,
thank you very much, thank you.
हस्, thank you.
हस् धन्यवाद, thank you.
News for me, always exclusive.